नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ ठिक ठिकै छु, मेडिसन लिइरहेको छु। अनि आज चाहिँ मैले यति बेला 1 बजे मुख धोएर अनि भिडियो स्टार्ट गरेँ। किनभने मैले चाहिँ किन भिडियो ढिलो स्टार्ट गरेँ भने चाहिँ तपाईँले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। किनभने मैले भाउजू चाहिँ साथीलाई भेट्न जानुभएको थियो, जेठानी दिदी, तर म दिदी भन्दैन भाउजू भन्छु, किनभने दाइ भाउजू सजिलो, आफूलाई जे कम्फोर्टेबल फिल हुन्छ त्यही भन्ने हो, अर्काले यो भन् त्यो भन् भनेर म त्यस्तो खालको मान्छे परिनँ। अनि त्यसपछि भाउजू चाहिँ साथी भेट्न जानुभएको थियो, अनि उहाँलाई रेडी गरिदिँदा कपाल सपाल कल गर्दा ओर्दा ढिलो भयो। त्यही भएर चाहिँ म चाहिँ यति बेला फ्रेस हुँदैछु। अनि मेरो छोरा चाहिँ एकदमै एकदमै रुएर, अनि ममाले, ठुलो ममाले बनाना अनि ठुलो बाबा, अर्को ठुलो बाबा आउनुभएको थियो बाइक लिएर, उहाँले दुईवटा एउटा ललिपप दिएपछि खाएर नुनु हाई नुनु गर्नु भएको छैन, अब नुनु गर्नुहुन्छ, म उहाँलाई सुताउँछु। अनि त्यसपछि आज चाहिँ के के गर्ने छौँ भनेर देखाउने नै छु। अहिले चाहिँ छोरा र म मात्र छु घरमा, मम्मीहरू चाहिँ पछाडि काम गर्दै हुनुहुन्छ, टमाटर बाँध्दै हुनुहुन्छ। अनि अहिले चाहिँ म र छोरो मात्र छौँ। हाई बेबी, सन्चै हुनुहुन्छ? कस्तो छ हजुरलाई? ठिक छ? माया गरिदिनु न त। मेरो छोरा र म मात्र छौँ। अनि मेरो रुम, आज चाहिँ मैले कपडा सपडा पनि बिहानै धोएँ, गलैँचा पनि धोएँ। सानो लडिन्छ, गलैँचा फोहोर भएको थियो, गलैँचा चाहिँ फोहोर भएको थियो। सानीले अस्ति लिपस्टिक देखिहाल्नु भयो होला अगाडिको भिडियोमा, लिपस्टिक लगाइदिएको थियो सबै। अनि त्यही भएर अनि मैले चाहिँ मेरो कामहरू सबै सकाइसकेँ। अनि आज के के गर्नेछौँ भनेर त देखाउने छु, हेर्दै गर्नुहोला। Stay tune. न केही गर्न दिन्छन् न केही गर्न दिन्छन्। ए कोही यता कोही फिडिङ गर्ने। तपाईँहरूलाई आज म एक्स्ट्रा न्यू लुक देखाउन जाँदैछु, हेर्दै गर्नु होला है त। अनि फेरि उस सानोको मम्मीको किप वाचिङ। यहाँ न्यू लुक यता हुनुहुन्छ। मैले रेडी गरिदिएको कस्तो दिएछ, उता पछाडि फर्केर कपाल देखाइदिनु। पर्सनल कसैलाई केही गर्नु पऱ्यो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अरे के, त्यस्तो सिकेको त होइन, त्यही पनि ल अगाडि देखाइदिनु। ल उहाँ चाहिँ जाँदै हुनुहुन्छ साथी भेट्न।
साथी भेट्नलाई, फेरि साथी भेट्नलाई किन यति?
साथी भेट्न भन्दा नि बिहेमा चाहिँ भ्याउनु भएन जानलाई, त्यही भएर अब रेडी हुनु न, अनि त्यसपछि फाइनल लुक देखाउने छौँ। उहाँलाई चाहिँ धेरै मेकअप मन पर्दैन, त्यही भएर न्युड खालको मेकअप छ, त्यति नदेखिने सिम्पल छ।
सिम्पल।
यता कोही बोल्दैछन् आन्टी भन्दै, हेलो आन्टी भन्दै। हजुर
Ati. Ati.
यहीँ छु म, ममु ठुलो ममु यहीँ छु, यहीँ म पनि यहाँ भिडियो बनाउँदैछु।
Buddha.
सुन अब यही लगाएर जाने हो,
सुन चाहिँदैन
T. T.
पर्दैन होस्।
चाहिँ मैले रेडी गरिदिएको उहाँलाई, बिहानदेखिको त नभनौँ, अघि एकछिनको काम। ल हेर्न सक्नुहुन्छ हजुरहरूले आजको मेरो काम।
कोठा चाहिँ एकदम मेसी छ।
म्यासी। ल ल राम्रोसँग अलि ब्याग देखाएर बस्नु त। ल अब जानु, राम्रोसँगले भेटेर आउनुहोस्। ल हिरोनी दिएछ ल, एकदमै खतरा।
ल
ल तपाईँहरूलाई पनि पर्सनल मेकअप गर्नु छ भने चाहिँ म भट्टामा आउनु सक्नुहुन्छ अरे के, वरिपरिको। लु एकदम राम्रो दिएछ, हेरिराखौँ जस्तो
thank you, यस्तो राम्रो बनाइदिएकोमा धेरै धेरै धन्यवाद।
बनाइदिएकोमा अरे के। कम्पेयर चाहिँ अगाडि चाहिँ क्यामेरा नगरौँ रे कि, किनभने एउटा चाहिँ उहाँ मुख पनि नधोइ बसेको छु मेकअप गरिदिने मान्छे चाहिँ। ल भयो, ल राम्रोसँग जानु अनि छिटै छिटै आउनु।
ल
यो चाहिँ हिरोनी मैया भएको छ, यता हेर्देऊ छोरी। ल ल ल गएर छिटो छिटो आउने त्यहाँ खुरुखुरु। हस् सानो हस्।
राम्रो लागेछ आफूलाई, सिम्पल छ है।
आफूले आफूलाई खतरा एकदम राम्रो दिएछ। ल ल गएर आउँदा हुन्छ। ल बाई बाई, म सामानहरू राख्छु, ल आएर सुताउँछु।
कता हो चप्पल फेरि?
छोरोलाई पक्दा पक्दा पेटमा जुका कुदिसक्यो, मुसा कुदिसक्यो, छोरो उठ्दैन। रुँदा रुँदा गरेर सुतेको थियो, उसको ठुलो मामु गएको भएर अहिले चाहिँ ऊ सुतेको छ। 2 घन्टा हुन लागिसक्यो उठ्दैन, गाह्रो छ। तल जाउँ भनेको। ओ छोरो त उठ्ने नामै लिँदैन त आज त। गुड मर्निङ, यो गुड मर्निङ हो। हाई हेलो भनिदिनु न त एकचोटि। हाई सानो, निन्द्रा पुग्यो छोरो? पुगेको छैन? पुग्यो। अब तल जाने बुबु हारस। ओके भन्नु। हस् मम्मा। ल बल्ल तल्ल बल्ल तल्ल उठ्या। हुन त सुत्नु पनि ढिलै सुतेको। हामी चाहिँ खाजासाजा खायो अरे, भाँडासाँडा धोएर कामसाम सकाएर माथि आएर एकछिन रेस्ट गरेर पनि अब हामी तल जान लागेको। सानो खै हाई भनेको, यता फर्केर यता हेरेर बेबी हेलो, सन्चै हुनुहुन्छ? तोरीको ढिङ्गुर यस्तो छ आजको मौसम। आज चाहिँ मैले बिहानै कपडा गलैँचा सलैँचा धोएको, लगभग यो पनि सुकिसकेको छ। अब अहिले बेलुका मात्र उठाउँछु एकैचोटि। जाउँ बेबी तल। ल हाम्रो एभोकाडो यसपालि खान पाइएला जस्तो छ होइन, सबै फुलहरू चाहिँ झरेर आऊ जाउँ बेबी तल। फुलहरू झरेर एभोकाडो पनि नफल्ला भनेको उता माथि माथि चाहिँ एक दुईवटा रहला कि धेरै माथि माथि चाहिँ। ड्याडी चाहिँ टमाटर बाँध्दै हुनुहुन्छ। यसपालि चाहिँ पहिलोचोटि चाहिँ अब किवी त कति खाएको छु कति, उता माइतीमा हुँदा नि कोसेली ल्याइदिन्थ्यो, एभोकाडो चाहिँ फर्स्ट टाइम चाख्न पाउने हो भनेको है सानो, त्यो पनि हावाले झारिदियो भन्दैछ, हावाले झारिदियो। लु जाउँ तल, माम पाक पाक गर्ने भन्दैछ। अब हामी चाहिँ तलतिर लाग्यौँ, आउनु जाउँ ल, खोजीमा जानुपर्छ भन्थ्यो। के छ हौ बिट्टु, ठिक छ? यसो भिडियो हेरिदिनु छैन हाम्रो। लु आउ जाउँ। हजुर आऊ बेबी आऊ। पछि आ लड्छ, कसरी हिँडेको, हिँड ल पछाडि। पहिला मोमो माम बसाल्छु अनि जाने हस्। एकछिनमा पख पख सानो, मोमो माम बसाल्छु, हान्छ भैँसीले। आऊ यहाँ। आइसकिसक्यो उहाँ दिदी जाने ठुलो मम्मी जाने भन्दै उहाँ रुएर। खै त खै पापा ल्याइदिनु भएको भन, ल्याइदिनु पर्दैन भन, मलाई रुवाएर गएर भन। बेबीलाई पनि लग्नु न त बिस्तारी। लु जाऊ जाऊ जाऊ, बेबी पनि जाऊ। दिदीलाई पनि नलग्नु भने होला के, दिदीलाई पनि नलग्नु रे।
तिमी नि जाऊ न त,
जाऊ न त नि तिमी दिदीसँग। यस्तै गर्छ के उता मामा घरको मामा र बुवासँग बाहेक उसको बाबासँग बाहेक कसैसँग चढ्नु मान्दैन हौ यो त। लिएर आइदिइहाल्नुहुन्छ अरे कति। यो चाहिँ अहिले बेलुकाको रात परिसक्यो।
हेलो गरिदियो, हेलो।
उयो हुन्छ, कपिराइट आउँछ, सानो सानो पारिदिनु, फेरि भिडियो डिलिट गर्नुपर्छ अस्तिको जस्तो।
अर्को लागि
यस्तो छ, आइसकिसक्नु भइसक्यो। आएको भिडियो त मैले अघि नै लिइसकेँ। कस्तो भयो त तपाईँको भेटघाट? यस्तो राम्री राम्री भएर गएर साथीले त चिन्नु भयो नि,
रमाइलो भयो, चिन्नु भयो
तिमी त पुरै चेन्ज भएछौ भन्नु भएन?
भन्यो नि, नभन्ने त्यति भएन।
ए एकछिन त टुवा पर्नु भयो होला।
भेटघाट त्यस अलिक कमै भयो भनौँ न, बिजीको बिजी भयो एकछिन।
यस्तो यस्तो छ, बोल्नु चाहिँ पाएन होला। नयाँ बेहुली बिहे गर्ने बित्तिकै गाह्रो छ नि।
चुप लाग्ने अनि मात्र लाइन्छ, चुप लाग्ने अनि मात्र लाइन्छ।
अनि आफ्नो बिहेको याद आएन देखेर?
आफ्नो बिहेको याद आयो बिचरा, के भन्छ अरे, सुरु सुरुमा त गाह्रो हुने हो, अलिक नमिल्ने मान्छे हुँदा मिल्ने मान्छे भए त सुरु सुरुमा त चिनजान हुँदैन नि प्रायः जसो। अब भनेकै बुढा हो सुरु सुरुमा त, बिस्तारै चिनजान गर्ने हो। यति बिजी हो, यति बिजी, एकछिन फुर्सद नभएकै 5 मिनट बोल्ने, एकछिन कोठामा आउने फेरि तल जाने,
बिचराको मोटो मासु घट्ने भयो।
उफ उफ भन्ने कस्तो माया लागिरहेको नि बिचरा साथी। के गर्नु, गाह्रो छ जिन्दगी। बिहे गरेर अर्काको घर आएर सुरुमा नौलो हुनुपर्छ, पछि मात्र हो चिनजान, कति गाह्रो छ।
सुन्नु है सुन्नु, बिहे गर्ने कोही हुनुहुन्छ र मेरो भ्लग हेर्दै हुनुहुन्छ भने अनि के डिफ्रेन्ट पाउनुभयो त तपाईँले त्यहाँ साथी भर्खर बिहे गरेर आउँदा र अनि तपाईँ यहाँ बिहे गरेर आउँदा?
अनि के
बिचरा साथी त झन् अननोइन, तपाईँ त कमसेकम सुरुमै मसँग भेटिसक्नु भएको थियो।
मलाई झलक्क त्यही याद आएको थियो, तपाईँ हुनुहुन्थ्यो नि त यहाँनिर, अलि यसो ऊ भनिदिने, यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुहुन्न भन्ने तपाईँ हुनुहुन्थ्यो नि त। कमसेकम एटलिस्ट उहाँको त साथीको त त्यो पनि छैन बिचरा, उसको त देउरानी चाहिँ नभएको, जेठानीहरू मात्र, तर छुट्टिसकेको रहेछ एकजना चाहिँ सँगै रहेछ, तर सेम ऊ चाहिँ मिल्ने,
देउरानी
दुईजनाको भाइब मिल्ने खालके भनौँ न, उस्ता उस्तै दुवैजना सँगै भाँडा माझिरहेको बिचरा, हाम्रो याद आएछ मलाई त।
ए ल सुन्नु है सुन्नु, यस्तो हुन्छ नि सुरु सुरुमा बिहे।
यही नरे
मलाई त यही म हाम फालेर मरु कि पानीमा डुबेर तरकारी पर्खिँदा पर्खिँदा 7-8 बज्न लागिसक्यो, कस्तो मान्छे होला के, यस्तो रिस उठेर आयो। आलु काटेर बसेको छु, ल तरकारी ल्याइदिनु। यस्तो गरेर के गर्नुपर्छ भन्नु त ल सबैजनाले। म त रुमके हाँसु हौ,
अघि नै झन् लिएर जानु भने कहाँ हाल्नु त यस्तो
एउटा हातमा जाबे एउटा फर्सी झुन्डाउनु सकिँदैन।
चारजनालाई मागेको थियो, भ्याइदियो कि उठे त्यही तलै तलै छोडेर आइदियो।
दिमाग खराब पान पराग।
अघि नै बोकेर जानु भने
झन् मन नलागेर त्यो कस्तो भयो त।
यस्तो यो दुईजनालाई त म त कुलामा हालिदिउँ कि क्या हो, कस्तो मान्छे होला। झन् मिठो तरकारी स्वाद फेरेर खानु पर्यो आज, मस्याउरा मस्याउरा भनेर उहाँ आलु सालु गरेर
भोलि बेलुका खाने भए बिहानै
खाँदिनँ म तपाईँको फर्सी, तपाईँ नखानु राखेको खेतमा, मलाई त्यतैबाट भूतले लग्यो भने।
त्यही पनि अहिले नजिक भए
हातमा झुन्डाएर बोक्नुलाई तिनजना त्यही माया छ नि, यहाँ झुन्डाएर ल्याइदियो कि त्यतै ल्याइदियो।
लौ लौ भएको
त्यही सिसिले बुढीले सानीले त्यही शर्मिलाले नि माया छ नि, कहाँ हालेर ल्याउनु झोला सोला छैन।
यति बेरसम्म भात तरकारी नपकाइ बचेको मान्छे हेर यहाँ खुरुक्कन तरकारी पकाएर यता पनि यहाँ पठाइदिने।
अरू बेलासम्म चाहिँ अहिलेसम्म पाकिसक्यो नपकाएको।
त्यही तपाईँले फर्सी ल्याइदिनु यहाँ बडा महारानी, हाम्रो घरको यहाँ बडा महारानीज्यूले मलाई कुर्नु भन्नुभयो के, अनि कुरेको अर्को बडा महारानीले फेरि ल्याइदिनु नै भएन छ।
तरकारी भयो कि
ए प्रभु, म त यस्तो भनेर कुरेर उहाँ आलुले पनि मलाई कति बेला पकाउँछस् भन्छ। यहाँ दुईवटा नानी बाबुहरू यता यता गुन्द्रुक पिस्न, म यता तरकारी। बेला न कुबेला नानी बाबुहरूलाई अन्डा खानु पर्यो रे, अन्डा उसिनिदिँदै यहाँ तरकारी ए जे नखानु परोस् भनेको त्यही तरकारी खानु परेछ हौ अहिले त। मिले अनि यहाँ छु म। मलाई चाहिँ यति बेला अन्डा खानु पर्ने रे। ल ल आऊ ल, तातो छ है, भाइलाई एउटा दिदीलाई एउटा, ओके? छैन
Bye.
इसिया अन्डा। ल ल ल तिमी नखानु त, दिदीले खान्छ, ओके?
रातिको 10:30 हुन लागिसक्यो, पढ्छु रे हेर्नु न गाइस। अरू बेला चाहिँ पढ्नु नमान्ने साथीहरू, यस्तो छ मेरो हालत।
1,
कहाँ छ वान?
1, 1, yeah.
देखाउनु त कुन हो वान? पिटा खाए वान कुन हो रे?
2,
यो होइन 1 2
2, 3, 4, 5,
3 4 5 6
6, 7, 8, 9, 10,
7 8 9 10 1 1 11।
11, 9, 10,
खोइ वान देखाउ त वान। ताली। बल कहाँ छ बल?
0,
बनाना।
0,
अनि गर्ल, केटी गर्ल, खोइ गर्ल, गर्ल के girl?
9, 5,
Ice cream,
0,
bag,
0, 0,
pen, अनि गर्ल,
0,
केटी, केटी, केटी कहाँ गर्ल? यहाँ चाहिँ गर्ल, यो गर्ल। अनि बल,
0,
गुड। स्टार,
0,
रङ रङ स्टार यो।
0,
अनि बनाना,
0,
झिँगा, ant, honey bee, honey bee हो के अरे त्यो त।
E, I, I,
ल high, यता हेरेर सन्चै हुनुहुन्छ?
I, I, 30,
म सन्चै छु।
6,
ल वान देखाउनु, वान कुन हो?
1,
कहाँ छ वान? फेरि रङ।
yeah, 1, 2,
2, यहाँ छ 2 3 4 5, यहाँ छ 6 6 7
2, 3, 4, 5, 6, 7,
8 9 10।
8, 9, 10, 10.
ताली। केही कन्टेन्ट थिएन, जे जति भिडियो बनाएँ देखिहाल्नु भयो होला। अनि अन्तिमसम्म हेरिदिनु हुनेलाई पनि धन्यवाद। अनि जो जति नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, अनि म पनि ब्याक दिनेछु। अनि भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउने छु।